अब जति पनि यो गोरुबथान वेब हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई हामी गडीटार शाखाबाट आउनुभएका युथहरूबाट नमस्ते गर्दछौँ। र आज हामी यस गोरुबथान वेबको च्यानल मार्फत आज हामी आफ्नो गोरुबथान गडीटार शाखाका धेरैवटा समस्या लिएर आएको छौँ। र त्यस समस्या मा चाहिँ सर्वप्रथम ठुलो समस्या चाहिँ के छ भन्दाखेरि रोडको समस्या चाहिँ हाम्रो गोरुबथान गडीटार वन बस्तीमा चाहिँ धेरै प्रब्लम भइरहेको छ। र त्यो रोड भन्नाले अब हाम्रो जस्तो कि हेर्नु पर्दाखेरि अब अहिले पनि मान्छेहरू 21औँ शताब्दीमा पनि मान्छेहरू हेर्नुहोस्, झोलङ्गा बनाएर हामी अहिलेसम्म पनि अहिले बिमारहरू हुन्छ होइन। बिमारहरू हुँदाखेरि झोलङ्गामा बनाएर माथि टार पुग्नुपर्छ, गैरी गाउँ पुग्नुपर्छ। र त्यो यस्तो अब सिरियस अवस्थामा त त्यो त हामी त हस्पिटल नल्याए पनि त्यो मान्छेहरू त अब गैरी गाउँ टार पुगाउँदा पुगाउँदै त्यो बिमारी त अब बिमारीको देहान्त पो हुन्छ जस्तो लाग्छ। र अब त्यो समस्याहरूलाई चाहिँ अब यो च्यानलबाट अब हाइलाइट गर्न हामी यहाँ गोरुबथान वेबको उयसमा आएको छौँ। र अझै अरू अरू प्रब्लम भन्दाखेरि हाम्रो गाउँमा अब अहिलेसम्म सबै अब अरू अरू गाउँमा हेरौँ भने प्राइमेरी स्कुलहरू छ होइन। हाम्रो गाउँमा अहिले कुन सालमा आएको त्यो एसएसके छ अहिले, त्यो एसएसकेको हालतहरू हेर्नुहोस् न, त्यसको सहीसँग अब स्कुलको रुमहरू छ, डेस्क बेन्चहरू छ होइन, केही छैन त्यस्तो। छानाहरू हेर्नुहोस् फाटिसकेको छ होइन। हामी अब यत्रो अब एजुकेटेड अब अहिलेको जमानामा एडभान्स जमानामा पनि हाम्रो गाउँ अब धेरै नै पछाडिएर गइरहेको छ। अब भन्छ नि, भन्दाखेरि मान्छेले अब जुनमा र जमिन किनिसक्यो मान्छेले भन्दाखेरि हामी त अब नुनमै छौँ भन्ने जस्तो भइरहेछ अहिले। हाम्रो गाउँ चाहिँ यति साह्रो ब्याकवर्ड भएर गइसकेको छ। र हामी चाहिँ अब यो च्यानल मार्फतबाट अब जति पनि यो गाउँ हाम्रो यो प्रब्लमहरूलाई हेरिदिनुहुन्छ, जहाँ पुग्नुपर्ने त्यहाँ हेरिदियोस्, पुगिदियोस् र कसैले यसलाई एउटा इनिसिएटिभ लियोस् होइन, आफ्नो गाउँको प्रब्लमलाई अब सबैले बुझेर होइन भन्दाखेरि अब छिटोभन्दा छिटो अब राम्रो गरिदिए हामीलाई अब धेरै धेरै अब धन्यवाद हुन्थ्यो होइन। त्यो चाहिँ अब त्यस्तैहरू अब चाहन्छौँ। र अब कति प्रब्लमहरू धेरै छ अब भन्दाखेरि अब गाउँमा यसो अब गरी खाने बाटोहरू केही छैन। अब बस्ती जग्गामा मान्छेहरूको समस्या तिनतिरबाट अब खोलाले घेरिएको छ होइन, भनेको बेलामा गाडी घोडाहरू आइपुग्दैन होइन। त्यही भएर अन्त मान्छेहरू अब धेरै नै पछाडिएको छ। अब शिक्षित अहिले शिक्षित केटाहरू छ, युथहरू छ, अब उनीहरूले अहिले अब अलिकति एउटा इनिसिएटिभ लिएर अलिकति अगाडि बढ्दैछ र अब त्यसमा सबैले अब साथ दिनुहोस् भन्ने यहाँबाट म आग्रह गर्दछु। र जति पनि अब ठुल्ठुलो मानिसहरू छ, जो पनि अब यहाँका पार्टीका ठुल्ठुलो मेम्बरहरू छ, उहाँहरूले अब यो चिज यो भिडियोलाई हेरेर अब गाउँको परिस्थिति बुझेर उहाँहरूले एउटा राम्रो स्टेप लिन्छ भन्ने म आशा राख्दै धन्यवाद गर्दछु।
Press the bell icon on the YouTube app and never miss another update.